Back to my channel. सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि राम्रै पनि छु अनि एकदम फाइन पनि छु। अनि त्यही हो, आज पनि म यता जङ्गलतिर आएर भ्लग स्टार्ट गरौँ भनेको। अनि बाख्राहरू पनि लिएर आएको छु म। यतातिर बाख्राहरू पनि चर्दैछ। आम्मामा, यतातिर के डेन्जर पहिरो हेर्नु न गाइस, कस्तो खतरा छ के। यो बर्खाको महिनामा यति सानो पानी छ होइन यो खोलाको, अनि बर्खाको महिनामा चाहिँ एकदम डेन्जर आउँछ कि माथिबाट। अनि त्यहाँबाट आएर सब यो लगिदिन्छ क्या। पहिले पहिले यहाँ तलसम्म पनि खेत हुने गर्थ्यो, आजकल चाहिँ माथिबाटै सब लगिदिइसक्यो। माथिको खेत पनि अब जोगिने गाह्रो भइसक्यो। अनि खेतमा दामी गहुँहरू पनि छ। अनि त्यस्तै छ गाइज आजकल चाहिँ। अनि धेरै दिन भयो भिडियोहरू पनि नआएको। अनि आज चाहिँ थोरै तपाईँहरूसँग भेटौँ अनि थोरै थोरै भ्लगहरू पनि गरौँ भनेर मैले भिडियो बनाउनु सुरु गरिसकेँ होइन। अब त्यस्तै हो, मेरो बाख्राहरू पनि यतातिर चर्दैछ, कोही तलतिर पनि छ, कोही यता तल छ। अब त्यस्तै छ। बाख्राहरू चराउने ठाउँ पनि अब पारीतिर हो, पारीतिर पनि घाँसहरू खासै छ त छैन कि, त्यो भिरतिर पनि सब सुकेको छ नि त। अनि त्यो भएर अनि आज चाहिँ यतैतिर चराउँ न त भनेर यतैतिर चराउनु लागेको छु। अनि के छ तपाईँहरूको हालखबर कमेन्ट बक्सतिर बताउँदै गर्नु। धेरै दिन भयो भिडियोहरू आएको थिएन है। अब त्यस्तै हो, कहिलेकाहीँ के हुन्छ। अनि म बिरामी पनि भएको छु कि, अनि डेन्जर यो रुगा भनौँ कि के भनौँ, अनि रुगा खोकी त्यस्तै लागिरहेको छ कि मलाई। अब धेरै दिन भयो, 10-12 दिन जति नै भइसक्यो। अनि आज चाहिँ अलि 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 बिसो भएको छ, अनि त्यो भएर पनि भिडियो सुरु गरेको मैले। अनि यो छ नि यो के अरे यो खेत हो कि, खेतको त्यो धान हुन्छ नि त्यो सुकेको, त्यो धान हो क्या यो तल लगेको। अनि पहिरोले गर्दाखेरि लगेको। अनि यहाँनिरबाट सब यो पनि अब जान्छ होला, यो अब आउने बर्खामा चाहिँ यो जान सक्छ है। यस्तो भएको छ कि यो पुरै आधी आधी खेतहरू। यो खेत पहिले ऊ पारीसम्म हुने गर्थ्यो कि, यहाँबाट पारीसम्म। अनि यो सब लगिदिएर यति मात्र बचाइदिएको छ। यो सब नै लगिदिन्छ होला। अब केही दिनपछि यताको यो खोलो र अनि यताको यो खोलो चाहिँ एकै ठाउँ हुन बेर पनि लाउँदैन क्या। यो बर्खामा चाहिँ सायद त्यस्तो हुन्छ होला। यो डिकेहरू हेर्नु नि कस्तो डेन्जर डेन्जर छ, बाफरे बाफ। अनि त्यही हो, अब मान्छेहरूले देखाउने बेहोरा भनेकै त्यही हो होइन। मान्छेहरूले समाज अनि यो मान्छेहरूले देखाउने मेन के यो सब उसले देखाउने भने बेहोराहरू भनेकै त्यही एउटै हो। मान्छेहरूको एउटा मात्र कमजोरी भेटाइदियो भनेपछि त्यसलाई एकदम कोताको कोतै कोताको कोतै गरेर एकदम ठुलो ठुलो बनाउँदै गएर कसरी हुन्छ त्यसलाई अब छिचोल्दै छिचोल्दै गएर कसरी त्यो मान्छेलाई गिराउने भन्नेमा मात्रै जान्छ होइन। जे कुरामा पनि जस्तो सुकैमा पनि भलै म माथि होस्, माथि कस्तो रुख ढल्यो क्या, अनि त्यो भएर म रोकेको। म माथि होस् या अरू कोही माथि, त्यही हो। अब जे गर्नु छ अब त्यो बाँच्दा बेर गर्ने हो होइन। अब त त्यो मान्छेहरूले कुनै कुनै मान्छेहरूले यस्तो पनि हुन्छ क्या, अब के गरेको थियो र कस्तो भन्ने कुरा हुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ त्यस्ता कुराहरू। र सत्य कुरा के हो भने जे हो त्यही हो क्या। म आफैले पनि कतिको भोगेको कुरा हो होइन, तपाईँहरूले पनि कतिपय भोग्नुभयो होला। र अब हुन्छ नि, कसैले केही राम्रो गर्यो अब आफूले त्यसैमा कम्पेयर गरिदिने, अनि अब हामीहरूले केही राम्रो गऱ्यौँ भने पनि अब उनीहरूले त्यसैमा कम्पेयर गरिदिने, घरकै फ्यामिली के हो त्यो सबले त्यस्तै हुन्छ क्या। अब तर पनि यस्ता कुराहरू खेर केही छैन, अब तिनी कुराहरू त्यस्तै हुन्। अनि मेरो पछाडिको गाउँ कस्तो राम्रो देखिरहेछ होइन। अनि मेरो बाख्राहरू पनि यता चर्दैछ। म यहाँबाट त्यो पारी गएको पहिरो त कस्तो देखिने यार। म अघि त्यहाँ पारीबाट भिडियो गर्दै थिएँ कि, अनि अहिले चाहिँ म यता आएर बसिसकेँ होइन। यहाँबाट पनि डेन्जर देखिने रहेछ। अझ धेरै त जुन मान्छेले आफूले नै आफूलाई जुन मान्छे मन पर्दैन त्यही मान्छे नै अगाडि आएर अर्थी उपदेश दिन खोज्छ क्या। अनि लास्ट झ्याउ लाग्छ यार त्यो बेलामा चाहिँ। कुरा कस्तो भनेपछि जस्तो अब केही गर्ने होइन, केही त्यो कसलाई रहर छैन यार, कसलाई रहर छैन पैसा धेरै कमाउनु, कसलाई रहर छैन ठुलो मन ठुलो होइन, ठुलो के भन्नु त्यसलाई, कसले रहर हुँदैन र यार पैसा कमाउने, घर बनाउने होइन, आफ्नो फ्यामिलीसँग खुसीसँग बस्ने सबलाई रहर हुन्छ नि। मलाई छ, तपाईँलाई छ, अरूलाई पनि छ होइन, सबलाई रहर छ। अब त्यो गर्न सक्यो भए त सबले गरिहाल्थ्यो। तर यस्तो हुन्छ कि अब गर्न खोज्दा खोज्दा पनि कुनै कुराहरूमा केही ऊ हुँदैन होइन। अब त्यत्तिकै सजिलै हुने अनि गर्दा गर्दै त्यत्तिकै फ्यात्तै भइदिने भए त दुनियाँ कहाँबाट कहाँ हुन्थ्यो र हामी जस्ताहरू यस्तोमा पनि हुनु पर्ने थिएन होइन। त्यो कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ। बाख्राले हेर्नु गहुँ खाएको ल चोर साले। अनि नमजा पनि लाग्छ क्या कहिलेकाहीँ। अनि माथिबाट ओइ पनि गरिदिरहेको रहेछन् मलाई चाहिँ बाख्राले गहुँ खायो भनेर। कति छिटो मैले भन्दा छिटो अरूले देखिहाल्छ कि त्यो म भन्दैछु त, आफ्नो कमजोरी अलिकति पनि भेटाउनु पर्छ नि। मान्छेहरूले छिटो देख्छ र आफूले गरेको गल्तीहरू खासै कसैले पनि देख्दैन।
अनि यो सिमलको बुता छ नि, यो सिमलको बुतामा कस्तो रातै फुलेको, रातो रातो फुल फुलेको छ होइन। अब यसको चाहिँ साउन भदौतिर यसको भुवा उठ्छ कि सेतो सेतो। अनि यो सिमलको बोट हो यो। अनि त्यो सिमलको बुटबाट उठ्छ नि भुवा, त्यो साउन भदौतिर उठ्छ क्या हो। अनि त्यति बेला पनि कस्तो मजाको, त्यो मजाको लाग्छ क्या त्यो सिमलको भुवाहरू। अनि त्यो त्यति बेला त्यो साउन र भदौको महिनामा त्यो यो सिमलको भुवाभित्र त्यो एउटा दाना हुन्छ क्या, सिमलकै दाना हुन्छ, त्यो एकदम मिठो हुन्छ क्या। हामीले त्यो खोजी खोजी खान्थ्यौँ सानोमा यतातिर आएर, सानो मात्रै होइन आजभोलि पनि अब यति बेला पनि साउन र भदौको महिनामा पनि यतातिर आयो भने हामीहरूले खान्छौँ। अनि मैले तपाईँहरूलाई यो कालीले कहाँनिर कति बेलाको भ्लगमा भनेपछि लगभग एक महिना अगाडिको भ्लगमा देखाएको थिएँ क्या। अनि यो यत्रो भइसक्यो कि, यो यत्रो ठुलो पनि भइसक्यो, त्यो एकदम एकदम सोप्रिएको छ कि। अब योभन्दा जेठो जेठो पाठोहरू पनि एकदम सानो छ होइन, यो चाहिँ एकदम ठुलो भइसक्यो। र यसको आमा चाहिँ यो है, आमा पनि काली छ अनि यो पनि काली हो। अनि यो मलाई चाहिँ रुगा लागेर नि कस्तो लास्टै बनाएको छ कि यो रुगाले। अनि बोली पनि कस्तो अर्कै अर्कै भोइस अर्कै स्वर अर्कै भइरहेको छ क्या होइन, तपाईँहरूले पनि त्यो फिल गर्नुभयो होला। अनि यस्तो यो नाक यस्तो यो पुरा खेर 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 भइरहेछ। अनि काँसो पनि लागिरहेछ। अनि त्यो यार केही छैन, काँसो रुगा भन्ने कुरो त लागिहाल्छ यो मौसम अनुसारको पनि हुन्छ, तर दबाई चाहिँ मैले खाइरहेको छु। अनि काँसो पनि लागिहाल्छ फेरि। अनि बाख्राहरू पनि यतातिर चर्दैछ। अनि आज हाम्रो त्यो पारीको सामुदायिक वन छ नि, त्यो आज हाम्रो त्यो खरहरू घाँसहरू त्योमा त्यो सुकेको घाँसहरू आज काट्ने हो क्या। अनि मान्छेहरू तलतिर पनि जाँदैछ। अनि पारीतिर गएर पारी पुरै भेला भइरहेछ। अब एकछिनपछि त्यो सब काट्न सुरु गर्छ मान्छेहरूले पनि, तर हामीहरू चाहिँ गएनौँ होइन, किनभने मलाई पनि त्यो यस्तै रुगा खोकी लागिरहेछ मलाई पनि। अनि मैले बाख्राहरू पनि चराउनु पऱ्यो, बाख्राहरू पनि। अनि आज चाहिँ मैले के अरे बाख्राहरूलाई पनि यस्तो खतरनाक खतरनाक जङ्गलतिर चराइरहेको छु, तपाईँहरूले मेरो पछाडि पनि हेर्न सक्नुहुन्छ। अनि यो बाँसको घारीहरू अनि यो जङ्गल तलतिर मैले उपारीबाट लिएर आएको। अनि यस्तो जङ्गलतिर छिराइदिएको बाख्राहरू यतातिर चढ्दैछ मजाले, आफ्नो पेट भर्दैछ होइन। अब बिस्तारै बिस्तारै मलाई चाहिँ भोक लाग्न थाल्यो, तर मैले चाहिँ के खानु, अब घरतिर गएर खाजासाजा खानुपर्ने हुन्छ। अब टाइम पनि हुँदैछ बिस्तारै बिस्तारै, बिस्तारै बिस्तारै टाइम भयो भने चाहिँ यिनीहरूलाई घरतिर फर्काएपछि मैले चाहिँ बल्ल पेट भर्नुपर्ने हुन्छ। तर यिनीहरूले पेट पनि भरिसक्नु लागेको छ, मजाले चरिरहेछ। कोहीले के खाछ, कोहीले के खाछ, कोही खाली खाली घुमिरहेछ, बक यता जा। अनि त्यस्तै छ। अनि त्यही हो यार, अब मलाई एकदम सपोर्ट भनेको तपाईँहरूको चाहिने हो। अनि तपाईँहरूले सपोर्ट गर्नुभयो भने मलाई पनि दिनदिनै भिडियो बनाएर हाल्न चाहिँ एकदम मोटिभेट हुन्छु नि त म पनि। अनि तपाईँहरूले नै सपोर्ट गर्नु भएन भनेदेखि त अब कहाँबाट ऊ हुन्छ र। अब तपाईँहरूले नै सपोर्ट गर्नु भएन भने चाहिँ अब मैले पनि अब त्यो मनै अब मोटिभेट हुँदैन। अनि त्यो भएर चाहिँ मलाई भिडियो बनाउनु जाँगर पनि लाग्दैन। अनि मलाई चाहिँ बिस्तारै बिस्तारै अल्छीपना पनि आउँछ। योभन्दा पहिला 8-10 दिन कति दिन भिडियो आएन, त्यसको कारण पनि त्यही हो, भिडियोमा कोही रिस्पोन्स नै छैन र अब कतिलो खालको भ्युजहरू आउने लायकको बेस पनि मेरो बनेको छैन होइन, त्यो भएर पनि भ्युजहरू आउँदैन। अनि त्यो भएर त्यसमा पनि तपाईँहरूले हेरिदिनु हुँदैन, कसैले कमेन्ट गरिदिनु हुँदैन। अनि कतिले कतिले कमेन्ट गर्नुहोस्। अनि मलाई पनि आशा छ तपाईँहरूले कमेन्ट मिठो मिठो गर्नुहुन्छ अनि भिडियोलाई लाइक साइक सब गरिदिनुहुन्छ होइन। त्यही हो, मैले बाख्राहरूलाई पनि फर्काइसकेँ होइन। अब मैले पारीतिर लगेर चराएको थिएँ नि त। अनि फेरि अब म पनि बाख्राहरूको पछि पछि घरतर्फ लाग्न लागेँ। अब चाहिँ घरतिर गएर मिलौँ है। अनि अहिले चाहिँ अब त्यो बाटोमा चाहिँ के देखाउनु हो तपाईँहरूलाई, जस्तो अहिले चाहिँ मैले बाख्राहरूलाई फर्काइसकेँ, बाटोतिर लागिसकेँ बाख्राहरू पनि। अनि म पनि घरतर्फ जान थालेँ र घरतिर गएर मिलौँ है त गाइज। तेरो भाइ लगिदिन्छु खोइ, आऊ आऊ भाइ, आऊ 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 भाइ भाइ आऊ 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 भाइ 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 भाइ, मेरो भाइ हो मेरो, तेरो होइन, तेरो भाइ, तेरो हो कि तेरो मेरो मेरो होइन रे कालो मेरो होस्, होइन रे मेरो भाइ होस्। पुक्ली हाँसिरहेछ ल, हाँसिरहेछ। भर्खर 5 बज्दैछ के। अनि जाडो हेर्नु कस्तो जाडो पनि यति छ होइन। अब यो पुस नै, मैले पुस भन्दैछु म, माघ फागुन नै लाग्न आँटिसक्यो, तर पनि जाडो हटेको छैन कि, यस्तो छ हाम्रो गाउँतिर होइन। घामहरू कहाँ भर्खर 5 बज्दैछ, तर पारितिर घाम जाने बेला त भइसक्यो, तर पनि जाडो चाहिँ गरिरहेको छ, त्यस्तै छ। र भिडियोलाई पनि इन गरौँ, कति लामो पनि भयो होला। र त्यही हो गाइज, मलाई चाहिएको भनेको तपाईँहरूको साथ सपोर्ट हो। अनि च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, सेयर गर्नु होला होइन, मिठो मिठो कमेन्ट गर्नु होला। मिलाउला योभन्दा राम्रो अनि अर्को भिडियोमा। तबसम्मको लागि bye bye, see you next video.